नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी लामो समयदेखि अन्यलग्रस्त बनेको मुलुक परिस्थिति र लतपतिएको राजनीतिक माहौलको प्रसङ्ग लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। मुलुक अप्रत्याशित जन्जालमा गुज्रिरहेको छ। संबिधान जारी भएपछि फू मन्तर हुन्छ भन्ने राजनीतिक नेतृत्वहरूको रटान आधार होइन रहेछ भन्ने देखिँदैछ। मुलुक परिवर्तनको रूप त परिवर्तनका एजेन्डाहरूमा अख्तियार गरिएको राजनीतिक परिपक्वताबाट निर्देशित हुने तथ्य देखिएको छ। लोकतान्त्रिक गणतन्त्रको स्वरूपमा देशलाई सिँगार्दै गर्दा राजनीति नै लतपतिन थालेको दृश्यले खिन्नता ल्याएको छ। आन्तरिक बेमेलको मौकामा बाह्य साहस खप्नु परेको छ। यति बेला लामो समयदेखि भारतले लगाएको नाकाबन्दीका कारण मुलुकको आम जनजीवन, यातायात, उद्योग व्यवसाय लगायत समग्र क्षेत्र अस्तव्यस्त बनिरहेको छ। नेकपा एमाले, माओवादी राप्रपा नेपाल फोरम लोकतान्त्रिक लगायतका दलहरूको सत्तारूढ गठबन्धन समस्याहरूको चङ्गुल सुल्झाउने परीक्षामा छ। संबिधान जारी गर्दासम्म सहकार्य गरेको नेपाली काँग्रेस रिङ बाहिरबाट राजनीति नियालिरहेको छ। राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख, उपसभामुखमा नयाँ अनुहारहरू आइसकेको यो बेला मधेसी मोर्चा असन्तुष्टिको राजनीति गरिरहेका छन्। बाँकी यो रिपोर्टबाट। संबिधान पछिको रूप के रोजेको थिए, के भयो अहिले? मुलुक सिँगार्ने रङ पोखिँदा लतपतियो राजनीति।
मुलुक अहिले अप्रत्याशित जन्जालमा गुज्रिरहेको छ। संबिधान जारी भएपछि फुमन्तर हुन्छ भन्ने नेताहरूको रटानले किन हावा खायो? दशकौंदेखि परिवर्तनको नाममा भएको राजनीतिक परिवर्तनका एजेन्डाहरू संस्थागत हुने श्रृङ्खलामा अपरिपक्व देखिँदै जाँदा मुलुक अन्यलतामा नै रुमलिएको छ। यति बेला लोकतान्त्रिक गणतन्त्रको स्वरूपमा देशलाई सिँगार्दा सिँगार्दै राजनीति नै लतपतिन थाल्यो अनि आन्तरिक बेमेलको मौकामा बाह्य साहस बढ्यो। यतिखेर लामो समयदेखि भारतले लगाएको नाकाबन्दीका कारण मुलुकको आम जनजीवन, यातायात, उद्योग व्यवसाय लगायत समग्र देश अस्तव्यस्त बनिरहेको छ। अहिले मिल्ने र मिलाउने राजनीतिको अभाव खड्किएको छ। यति बेला
नेपाली जनताले आवागमन गर्न नपाउने र तिनको चुलो बल्न नपाउने स्थिति अरू केही होइन भने पनि अमानवीय, मानवीय हिसाबले यो हुनै नहुने, गर्नै नहुने कुरा हो। संबिधान बन्यो, संबिधान कसैप्रति भेदभाव छैन। संविधानमा यहाँनिर अनुपयुक्त भेदभाव भन्ने देखाओस्, कुनै ठाउँ छैन।
मानवीय रूपमा देखिएको मुलुकको समस्या हल गर्ने स्थिति बनिरहेको छैन। अहिले यति बेला मधेसको आगो साम्य हुन सकिरहेको छैन।
सरकार बनेको छ, त्यही कारणले अब कति सदस्य बन्ने, अब कति मन्त्री राख्दा पुरा हुने भन्ने कुरा यसमा हुँदैन। त्यसले गर्दा सरकार बनेको छ, सरकारले आफ्नो काम कारबाही थालेको छ र बाँकी केही मन्त्रालयको जिम्मेवारी अब नेतृत्वले राखेको छ। यसलाई मलाई लाग्छ भोलि र पर्सिसम्ममा क्याबिनेटले पूर्णता पाइसक्छ भनेको आज मङ्गलबार, बुधबार, बिहिबारसम्ममा सरकारले पूर्णता पनि पाइसक्छ। यो अहिलेको राष्ट्रिय समस्या, मुलुकमा देखा परिरहेका यी अनेक खालका सङ्कटहरूको कारण पनि यसले पूर्णता पाउने कुरामा अलिकति ढिलो भएको हो। त्यो अन्यथा त्यस्तो धेरै समस्या भएर, आन्तरिक समस्या बढी भएर त्यो खालको स्थिति बनेको होइन।
यही बेला नयाँ सरकारले पूर्णता समेत पाउन सकेको छैन। आन्दोलनरत पक्ष र सरकार बीचको मधेस र राजनीतिमा चलिरहेको दोहोरी निर्णायक बन्न सकिरहेको छैन। नेकपा एमाले, ए माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलहरूको सत्ता गठबन्धन समस्याहरूको चुङ्गल सुल्झाउने परीक्षामा छ। अहिले संबिधान जारी गर्दासम्म सहकार्य गरेको नेपाली काँग्रेस रिङ बाहिर राजनीति निहालिरहेको छ। भलै आन्तरिक असन्तुष्टि र चाँजोपाँजोको झमेला सामना गरिरहेको छ काँग्रेस यति बेला।
अहिलेको वर्तमान सरकारले जसरी विगतमा पनि बोलिरहेका थिए, नेतृत्व जसले लिइरहेको छ अहिलेको सरकारको, तिनीहरूले यो परिस्थितिलाई अझ चर्काउन सक्दछन्। मधेस र को आन्दोलनलाई जसरी उहाँहरूले अभिव्यक्त गरिरहनु भएको थियो, हामीलाई चिन्ता लाग्यो कि यो मुलुक अब मधेसको यत्रो आधा जनसङ्ख्या भएको, अझ बढी जनसङ्ख्या भएको भूभागमा यदि रक्तपातको स्थिति आयो, विखण्डन हुन सक्यो, यदि त्यो सम्भावित खतरालाई हामीले बचाएनौँ भने इतिहासले हाम्रो पनि मूल्याङ्कन गर्न सक्छ।
यता सत्ताको बागडोर हातमा लिएको एमालेलाई नै आफ्ना मन्त्रीहरू टुङ्गो लगाउन परेको सकसले समेत मुलुकका अन्य समस्याहरूतिर ध्यान दिन भ्याइरहेको छैन। पार्टीभित्रको आन्तरिक इच्छा आकांक्षाहरू मिलाउन प्रधानमन्त्री केपी ओलीलाई हम्मे हम्मे परिरहेको छ। मन्त्रालय बाँडफाँड र मन्त्रीहरूको टुङ्गो लगाउन नै फलामको चिउरा बनेपछि अन्य कामहरू तपसिलमा नै छाडिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख उपसभामुखमा नयाँ अनुहारहरू आइसकेको यो बेला काँग्रेस र मधेसी मोर्चा खेलाडी होइन, दर्शक दीर्घामा पुगेका छन्। यस्तो बेला आगो दन्किरहेको मधेस निभाउन अख्तियार गर्नुपर्ने संविधान संशोधनको काममा समेत सहज वातावरण देखिएको छैन।
वार्तालाई यो सफल हुन लाग्यो भन्ने कुरा रहेछ भने यो सफल नहोस् भन्ने राज्यबाट कहीँ न कहीँ प्रयास भइराखेको छ, राज्यले नै गरिराखेको छ।
यो पृष्ठभूमिका बीच नेपाल भारत सीमामा उग्रताको दृश्य देखिने गरेको छ। अहिले नाकाहरूमा आन्दोलन या धरना नरहे पनि ती स्थानहरूबाट समेत पेट्रोलियम इन्धनको निर्बाध आपूर्ति हुन दिइरहेको छैन। राष्ट्रिय जीवनलाई सङ्कटग्रस्त बनाउने यस्तो अवस्थाको तत्काल अन्त्यका लागि सरकार कतिको संवेदनशील छ त?
सरकारले वार्ता गरिरहेको छ। मधेसी दलहरू चाहिँ यो वार्तालाई उनीहरू के अरे वार्ताको नाममा वार्तै बसेन भन्दा वार्ता बसिदिने, तर नहुने माग तेर्स्याएर अगाडि बढ्ने कुरा जुन गरिएका छन् ती माग नेपाल सरकारले कुनै पनि सरकारले पुरा गर्न सक्ने माग होइन। यदि सरकार राष्ट्रियताको पक्षमा उभिन्छ भने त्यो माग हामी पुरा गर्न सक्दैनौँ। हाम्रो भूमिलाई हामी अलग्गै स्वतन्त्र कुनै भूमि बनाउन सक्दैनौँ र यही राज्यभित्रको चाहिँ एउटा प्रदेशको रूपमा निर्माण गर्न सक्छौँ। हामीले आयोग मार्फत संविधान सभाले निर्माण गरेको अथवा संसदले निर्माण गरेको आयोग मार्फत त्यसलाई सम्बोधन गर्ने, नमिलेको कुरा मिलाउने भनेर सरकारले प्रस्ताव लाँदा अहिले नै त्यसको यकिन हुनुपर्छ, हामीले चाहे जस्तो हुनुपर्छ जुन कुरा भन्छन् त्यो असम्भव छ।
भारतीय राजनीतिज्ञ, विज्ञ, विश्लेषक, न्यायाधीश तथा आम सर्वसाधारणको तहमा नरेन्द्र मोदीको रणनीतिको चर्को आलोचना र विरोध भइरहेको छ। नेपालको घरेलु मामलामा भारतले गरेको हस्तक्षेपको क्रम रोक्न अन्तर्राष्ट्रिय दबाव समेत परिरहेको छ। तर राजनैतिक शक्तिका तर्फबाट मुलुकको पीडालाई अन्तर्राष्ट्रियकरण गर्न अझै नसकिएको गुनासो छ।
असन्तुष्ट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग नयाँ सरकारले वार्ता श्रृङ्खला अगाडि बढाइरहेको छ, तर मोर्चाले आफ्नो बटम लाइन ठानेको सीमाङ्कन हेरफेरमा पुगेर वार्ता श्रृङ्खला निष्फल बनिरहेको छ। मोर्चाको माग सम्बोधनार्थ हुने संविधान संशोधनमा प्रतिपक्षी नेपाली काँग्रेसले देखाउने भूमिका समेत टटकारो बहसको विषय देखिएको छ। यो बेला वार्तालाई उपलब्धिमूलक बनाउन तयारी न सरकारी पक्षले गरेको देखिन्छ, न त मोर्चा आफ्नो अडानमा लचिलो देखिन्छ। यो बेला लामो समयदेखिको आन्दोलनका कारण तराई मधेस क्षेत्र अस्तव्यस्त बनिरहेको छ। भारतले गरेको नाकाबन्दीका कारण मधेस सहित राजधानी, हिमाल र पहाड समेतको जनजीवन आक्रान्त बन्न पुगेको छ। आपूर्तिमा दक्षिणी अवरोध आएपछि सरकारले चीनबाट विकल्पको प्रयोग गरिरहेको छ, तर दीर्घकालीन समस्या समाधान अहिलेको माग हो। बाँकी यो रिपोर्टबाट। मधेसको आगो निभेन, नाकाबन्दीको सकस खुलेन, जनता निराशा उन्मुख, समाधानको सूत्र मिलेन।
संविधानप्रति असन्तुष्ट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग नयाँ सरकारले वार्ता श्रृङ्खला अघि बढाएको छ। तर मोर्चाले आफ्नो बटम लाइन ठानेको सीमाङ्कन हेरफेरमा पुगेर वार्ता श्रृङ्खला निष्फल बनेको छ। वार्तालाई उपलब्धिमूलक बनाउने तयारी न सरकार पक्षले गरेको देखिन्छ, न त मोर्चा आफ्नो अडानमा लचिलो नै देखिन्छ। यद्यपि माग सुन्न र समस्या समाधान गर्न सरकार तयार रहेको खबर पनि छ।
अहिलेको सरकार अत्यन्तै लचिलो छ। यहाँहरूका जे माग छन् सबै सुन्न लचिलोपनका साथ प्रस्तुत हुन्छ सरकार। जायज सबै कुराहरू मान्न तयार हुन्छ सरकार। अहिले सरकारमा भएका, मलाई लाग्छ नभएका भए पनि अहिले नेपाली काँग्रेस सरकारबाट बाहिर उहाँहरूको राहु केतु अलिकति यताउता पर्या हो, सरकारभन्दा बाहिर छ, तर पनि यस्ता कुरामा पृथकै जान्छ जस्तो मलाई लाग्दैन। समस्या समाधान गर्न तयार पनि छ, तर जिद्दीबाट राष्ट्रलाई नोक्सान पार्ने र जनतालाई दुःख दिने, असुरक्षित बनाउने जस्ता कामहरू मान्य हुन सक्दैनन्।
यसरी लामो समयदेखिको आन्दोलनका कारण तराई मधेस क्षेत्र अस्तव्यस्त छ। संविधान जारी भएको भोलिपल्टदेखि भारतले गरेको नाकाबन्दीका कारण मधेससहित राजनीति, हिमाल र पहाड समेतको जनजीवन आक्रान्त बन्न पुगेको छ। मधेसी मोर्चाको आन्दोलनलाई हतियार बनाएर भारतले खेलिरहेको छ।
जो आन्दोलनमा रहेका दलहरू छन् उनले झापा मोरङ सुनसरी यता गाभ्नु पर्यो होइन, अनि कहाँ कैलाली कञ्चनपुर यता मिलाउनु पर्यो भन्छन्। जो त्यो भन्ने चाहिँ कहाँ छ भने 2 नम्बर प्रदेशमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू छन्। भनेपछि त्यो प्रदेश कहाँ लाने भन्ने कुरा त उनीहरूले बोल्ने चिज होइन, त्यो बोल्ने भनेको त्यहाँका जनप्रतिनिधिले बोल्छन्, त्यहाँका जनताले बोल्छन्। अहिले पनि सरकारले त्यही संशोधन प्रस्ताव सँगसँगै संशोधन अर्को बनाएर उसले दर्ता गर्छ र नेपाली काँग्रेसले नेपालको राष्ट्रियता, नेपालको यो संविधान निर्माणको कुरासँगै जसरी हामीले संविधान निर्माण एकमत साथ भएर गऱ्यौँ त्यही ढङ्गले नेपाली काँग्रेस यो ठाउँमा र संविधान संशोधन गरेर मधेसको कुरालाई सम्बोधन गर्ने कुरामा आउँछ भन्ने नै मलाई लाग्छ।
पूर्वका 3 जिल्ला र सुदूरपश्चिमका 2 जिल्लामा मधेस प्रदेशका लागि आन्दोलन नै भइरहेको छैन। बरु त्यहाँको प्रतिनिधित्व गर्ने राजनीतिक शक्ति सम्झौता गरेर सरकारमै सामेल भइरहेको छ। शान्त स्थानको नाममा अव्यवहारिक हट देखाउने भन्दै मधेसी मोर्चाको आलोचना पनि भइरहेको छ। आपूर्तिमा दक्षिणी अवरोधपछि सरकारले चीनबाट विकल्पको प्रयोग गरिरहेको छ, तर दीर्घकालीन समस्या समाधान अहिलेको माग हो। इन्धन, ग्यास र दैनिक आवश्यकताको जोहोमा जनताको कोकोहोलो कहिलेसम्म सुनिरहने? आधारभूत आवश्यकताबाटै विमुख बन्नुपर्ने स्थितिमा स्वाभिमानको भजनको अर्थ खोजिन थाल्यो भने सरकार र राजनीतिक नेतृत्वलाई अप्रत्याशित हुन पुग्ला।
उसले नाकाबन्दी पनि भए जस्तो देखाउन चाहँदैन, बिहारको चुनाव को कारण भन्ने देखाउन खोज्छ कता कता होइन, त्यहाँको सुरक्षाको कारण, त्यहाँको बन्दोबस्ती मिलाउन यो समस्या आएको भन्न खोज्छ कता कता। अनि कहिलेकाहीँ नाकाबन्दी देखियो र अन्तर्राष्ट्रिय जगतबाट त्यो नाकाबन्दी नै हो भन्ने ठहर हुन खोज्छ कि भन्ने खाले कहिलेकाहीँ छोडिदिए जस्तो पनि गर्छ। अनि यता वारिपट्टि आन्दोलन गर्ने दलहरू इन्डियन प्लेयरका गाडी देखे बाटो खुला गरिदिन्छन्, अनि नेपाली का भूमिमा आउन खोज्यो भने उनीहरू त्यसलाई फेरि नाकाबन्दी गर्छन्। अनि नेपाली दाजुभाइ यदि नेपाली उहाँ उनी आन्दोलनकारी हो भने नेपाली दाजुभाइले नेपालीलाई कहिले पनि दुःख दिँदैन, आफ्नो दाजुभाइलाई दुःख दिँदैन। उहाँहरू के गर्न खोजिरहनु भएको बुझेको छैन। र नेपाल सरकार संवाद पनि गरिरहेको छ, शान्तिपूर्ण ढङ्गले समाधान गर्न खोजिरहेको छ, त्यो निकास निस्किरहेको छैन।
थरुहट र मधेस आन्दोलनसँग जोडिएर भएका भिडन्तहरूमा दर्जनौं नागरिक र सुरक्षाकर्मीहरूको ज्यान गइसकेको अवस्थामा ती समुदायसँग मनोवैज्ञानिक दूरी राखिरहनु लोकतान्त्रिक राज्य सञ्चालनका लागि सुहाउने कुरा हुँदै होइन। सरकार सञ्चालकले पर्याप्त गम्भीरता नदेखाएको भन्दै आलोचना गरिरहेका मधेसवादी आन्दोलनकारीहरूले आफ्नो तर्फबाट समेत जिम्मेवारी र साँच्चीकै गम्भीरता देखाउन ढिला भइरहेको छ।
समाधानको सूत्र भनेको मधेस जसले आफूलाई त्यो ठान्नु भएको छ उहाँहरूले यो संविधानलाई पहिला पढ्नु पर्यो। संविधानमा के के कुराहरूलाई सच्याउनु पर्छ त्यहाँका जनताको लागि, त्यो कुरा उहाँहरूले ल्याउन सक्नुपर्छ। हामीले त उहाँहरू वार्तामा आउनुपर्छ, सीमाङ्कनका केही समस्या छन् भने आयोगबाट सीमाङ्कन मिलाउनुपर्छ, त्योभन्दा अर्को बाटो यसको चाहिँ यसको सूत्रै त्यही हो। उहाँहरू जे कुरो उठाइरहनु भएको छ त्यो ठाउँमा फेरि जनताको मालिक बन्ने कुरा, फेरि आफ्नो सामन्ती शोषणलाई कायम राख्ने कुरो उठाउन खोज्नु भएको छ, त्यो कदाचित सही हुन सक्दैन।
स्वाधीन र आत्मनिर्भर नेपालभित्र मधेसीको आकांक्षा पूर्ति हुन सम्भव छ, न कि कुनै देशको प्रत्यक्ष वा परोक्ष प्रभावमा। राष्ट्र र नागरिकहरूको हितका लागि चाँडोभन्दा चाँडो समस्या समाधान नै अहिले मुलुकको अग्नि परीक्षा हो। नाकाबन्दी, आन्दोलन र राजनीतिक अन्यलताले देश चरम आर्थिक सङ्कट उन्मुख छ। दुष्परिणाम ठेक्नु अघि नै तराई मधेस पहाड हिमालको आत्मीयता फेरि घनीभूत बनाउन ढिला गर्नुहुन्न। अब।
दैनिक जीविका नै उकुसमुकुस भइरहँदा जनताको आशा दल र नेताहरूको एकता र मुलुकको पक्षमा निर्णय होस् भन्नेमा अडिएको छ। नयाँ संविधानमा छुटेको मधेसी पक्षलाई समेट्दै चिडिएको छिमेकी भारतलाई कूटनीतिक स्तरमा विवाद मिलाउँदै स्वाभिमान र सार्वभौमिकता र आन्तरिक निर्णय क्षमताको प्रदर्शन गर्ने अग्नि परीक्षाको तुलोमा उभिएका हाम्रा राजनीतिक नेतृत्वले बुद्धिमत्तापूर्ण निर्णय लिनु जरुरी देखिन्छ। मडारिएको कालो बादललाई परास्त गर्दै शिशु संविधानलाई जीवन्त बनाएर राजनीतिक एकता र सहकार्यको माध्यमबाट निकासको ब्रेक थ्रु होस् भन्ने देश चाहना छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 4432 707 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।